बिहिबार मनमोहन मेमोरियल एकाडेमीले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु गर्यो। प्रादेशिक संरचनामा देश गएपछि पहिलो पटक प्रदेशलाई आधार मानेर आयोजना गरिएको यस प्रतियोगितामा 7 प्रदेशका 16 वर्ष मुनिका 98 खेलाडीको सहभागिता छ। वैशाख 13 देखि 19 गतेसम्म हुने यस प्रतियोगितामा सहभागी हुन खेलाडीहरू जिल्ला र क्षेत्रीय स्तरका प्रतियोगितालाई छिचोलेर राष्ट्रिय स्तरसम्म पुगेका हुन्। यस किसिमको खेलले नयाँ खेलाडी उत्पादनसँगै क्षमतावान खेलाडीका लागि अवसरको विकास गर्ने सहभागी खेलाडीको विश्वास छ।
अहिले नेपाल म्याच धेरै गराइरहेछ, त्यस कारणले धेरै ट्यालेन्टहरू पनि निक्लिन्छन्। धेरै कन्फिडेन्स छ मलाई कि म प्लेयर बन्छु नेपाली क्रिकेटको लागि।
सिनियर टिमको दाइहरूले पनि राम्रो गर्नुभएको छ। उहाँले अनि हाम्रो अलिक क्रिकेट अगाडि बढेको छ अनि आफ्नो कन्ट्रीको लागि रिप्रेजेन्ट गर्नु मन छ। गर्न सक्छु भन्ने आँट त छ मनबाटै गेम, किनकि हामीले धेरै गेमहरू खेलिसकेका छौँ। गर्न सक्छु भन्ने एउटा आँट आएको छ।
लिग कम नकआउट प्रणालीबाट 30 ओभरसम्म खेलाइँदै आएको यस खेलमा 7 टिमलाई दुई समूहमा विभाजन गरी शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गराइने जनाइएको छ। प्रतियोगिताका विजेताले नगद र खेल सामग्री सहित 5 लाख बराबरीको पुरस्कार प्राप्त गर्नेछन्। धुर्मुसुन्तली फाउन्डेसनले समेत क्रिकेट रङ्गशाला निर्माण गरी खेल पूर्वाधारमा सहयोग गर्ने घोषणा गरेका बेला राज्य पक्षको असहयोगका कारण क्रिकेट खेलले विकास पाउन नसकेको बताउँदै खेलका लागि निजी क्षेत्रको प्रयास अतुलनीय रहेको नेपाली क्रिकेट टोलीका प्रशिक्षक जगत टमटा बताउँछन्।
एकाडेमीले गरिरहेछ नि, एउटा राम्रो एउटा प्राइभेट सेक्टर आएर भनौँ न, यसको बेसिक लेभलबाट स्टार्ट गरेको छ। यो भनेको हाम्रो जग हो कि होइन, बिस्तारै बिस्तारै यिनीहरूले डेभलप आफूलाई गर्दै गयो भनेपछि अवश्य पनि एक दिन नेपालमा नेपाली क्रिकेटको लागि खेल्न सक्छ। सो एउटा हाम्रो प्लस पोइन्ट यो छ भने अब हामीले चाहिँ यो जुन यसलाई यो प्रतियोगिता छ नि, यसले मेन हो कि अब यसलाई कन्टिन्युटी गरेर अरू यसलाई जुन अरू भएछ योभन्दा अलिकति अरू राम्रो किसिमले व्यवस्थितले अनि त्यसपछि गएर स्मुथली हामीले लियो भने चाहिँ अरू प्लानिङ वाइज अरू राम्रोसँग हुन्छ यो।
प्रतियोगितामा निम्ताइएका सबै टिमका खेलाडी, प्रशिक्षक र व्यवस्थापकको जिम्मा आयोजक संस्था आफैले लिएको छ। राजनीतिकरणको विवादमा मुछिएको नेपाल क्रिकेट संघ 3 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको निलम्बनमा छ। केही दिनअघि सरकारी पक्षको पर्खाइमा नबसी निजी क्षेत्रकै पहलमा आयोजना भएको देशकै सर्वाधिक धनराशिको धनगढी प्रिमियर लिगले क्रिकेट क्षेत्रमा तरङ्ग पैदा गर्यो। यस खेलले नेपाली क्रिकेटको इतिहासमा आफ्नो महत्त्व दर्शाउँदै क्रिकेटका प्रतियोगिताले पनि राम्रो सम्मान पाउन सक्छ भन्ने सन्देश बाँड्यो। यद्यपि सरकारी पक्ष चुकेका बेला निजी क्षेत्रबाट आयोजित क्रिकेट प्रतियोगिताको योगदान कदर योग्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।